आज म विशेष गरी ताप्लेजुङ जिल्ला याङवरक गाउँपालिका वडा नम्बर 11 निवासी धनबहादुर जबेगुसँग म कुराकानी गर्न गइरहेको छु र विशेष गरी अहिले मौलिकताको विषय उठ्दाखेरि जुन हाम्रो परम्परादेखि चलिआएको संस्कारमा जुन बलि हत्याहरू तीव्र रूपमा अगाडि बढिरहेको छ, यो बलि हत्या भन्ने चाहिँ साँच्चीकै अगाडिदेखि नै हाम्रो समाजले चाहिँ स्वीकार्दै साँच्चीकै मुन्धुममा आएको हो कि भन्ने विषयमा म साम्ब हुनुहुन्छ, उहाँले 50 वर्षसम्म यो कर्म गर्दै आउनुभएको छ। आज विशेष गरी उहाँले साँच्चीकै हाम्रो संस्कारमा सामसामा गर्दाखेरि कुखुराको साँप्रो चाहिने, अनि तपाईँको सुँगुरको टाउको चाहिने, त्यसपछि विभिन्न लाजेदाङमा सिम्बुङदाङमाहरूलाई चाहिँ खमा गर्दाखेरि कुखुराको डिम्मा कुखुरा चाहिने, अनि माङ्गेना खमा गर्दा पनि कुखुरा चाहिने, यो साँच्चीकै मुन्धुममा छ कि छैन भनेर म प्रत्यक्ष साम्बसँग म कुराकानी गर्न गइरहेको छु। यो छ कि छैन, तपाईँहरूले मुन्धुम वाचन गर्दाखेरि कसरी गर्दै आउनुभएको छ, साँच्चीकै यो सृष्टिमै भएर आएको हो, यो एउटा झुटा मात्र हो?
मैले चाहिँ यो अघि द्वापरयुगमा कृष्णले के गरेका थिए, द्वापरयुगको राजा कृष्णले चाहिँ उनले के गरेका थिए भने उनी हाम्रो किराँत राजालाई उसले दबाब गरेर उसले राज्य गरेपछि उसले के गरेका थिए भने उसले चाहिँ यो संसारमा किराँत राजालाई दबाब गरिसकेपछि उसले चाहिँ हिन्दू भाषाको रूपमा कृष्ण धर्मको कुराहरू गरेर चाहिँ हामीलाई यस्ता हाम्रो पशु हत्या के गर्ने भन्ने चाहिँ त्यहाँ मैले देखेँ। तर पशु हत्या भनेको चाहिँ मैले विचार गर्दै जाँदाखेरि सत्ययुगमा यो थिएन। त पछिबाट कृष्णको धर्मबाट चाहिँ हाम्रो याबा साम्बा भन्नेले चाहिँ यो राँगा काट्ने बुचा काट्ने भन्ने चाहिँ शिव अवतार पार्वतीको पालामा चाहिँ जस्तै रामको पालामा सबै जितेर आउँदाखेरि अब सबै जित्दै जाँदाखेरि पछि अब शिवको अवतार आउँदाखेरि चाहिँ यो अब सत्य हो र होइन भन्ने चाहिँ किन भन्दाखेरि त्यो सत्य भन्ने त के रहेछ भन्दाखेरि पार्वतीले डङ्किनी बनाएर कृष्ण भनेको राक्षस वंश थिए। उति बेला कृष्ण धर्म मान्नेहरूले चाहिँ संसारको किराँत राजा सकेपछि उसले 8वटा केटी 8वटा केटा मारेर खान्थ्यो। त्यति बेला खाँदाखेरि पूजा गरेर खान्थ्यो। त्यति बेला हामीले विचार गर्दाखेरि त्यो बेलाको त्यो संस्कारले हामीलाई यता भुलेर चाहिँ बिजुवा साम्बा बनाएर चाहिँ मौलो हान्ने अनेकोली हान्ने यी सबै झुटा कुराहरू चाहिँ हामीले उसले सिकाएको रहेछ। आजको बिजुवाहरूले पनि उनीहरूको पुर्खाको कुरा नजानेर आज के गरिराखेको छ, आफ्नो भाषा आफैले हामीले दबाब गरेका छौँ, आफ्नो इतिहासलाई आफैले आफै सकेका छौँ भन्ने चाहिँ म त्यो लागेर आज।
र ठिक छ, ठिक छ। अनि यो हाम्रो संस्कार गर्दाखेरि चाहिँ जुन मृत्यु संस्कार गर्दाखेरि सुँगुरको टाउको र तपाईँको कुखुराको साँप्रो राखिन्छ, तर मुन्धुममा चाहिँ फाक्लाम मेन्दिके वालाम मेन्दिके भनिन्छ, तर तल चाहिँ तपाईँ कुखुराको साँप्रो र सुँगुरको टाउको राखिन्छ। यो साँच्चीकै हो? यो तपाईँ त साम्बा हो।
त्यो एकदमै झुटा मेरो लागि चाहिँ। त्यो कृष्णको त्यसरी राख उसरी गर हामीले अल्मल्याएको मात्रै हो। यी सबै झुटा मैले देखेँ। अनि मैले त्यसरी नै यता मैले यो धर्मलाई मेरो जुजुको पालादेखि मैले मेरो बाजे को थिए भन्दा जुजु धर्मलाल थिए। अनि त्यस बेलादेखि नै मैले यो कुराहरू बुझेको थिएँ। बाजेले भन्नुहुन्थ्यो र धर्म हुन्छ, धर्मभित्र ज्ञान छ भन्दाखेरि अर्को बिजुवाहरूलाई चाहिँ यतापट्टि भनेर चाहिँ उनले मलाई बाटोमा बिचमा अल्मल्याएको मात्रै पछिबाट बुझ्दाखेरि यो होइन रहेछ।
अनि तपाईँ बाटोमा यता फर्काउँदाखेरि त्यो जबरजस्ती फर्काउँदाखेरि तपाईँ काम्नु भयो कि भएन?
म कामे पनि त्यो होइन रहेछ भन्ने बुझेँ मैले।
होइन। उसो भने यो माङ्गेना खमा गर्दाखेरि कुखुरालाई चाहिँ बलि चढाएर कुखुराबाट माङ्गेना उठाइन्छ, यो चाहिँ के हो कारण?
यो केही नबुझेर त्यो चाहिँ यस्तो छ कि मैले बुझेको अनुसार चाहिँ हाम्रो किराँत राजा हुँदाखेरि रानीले चाहिँ यो एकदम होइन, यो रानीले चाहिँ सबै गाईको बाख्राको जस्तो सुँघेर मात्रै काम गर्नु भन्दाखेरि चाहिँ त्यो उसले नसुँगिकन दिएन अरे, बुझ्नुभयो।
साँच्चीकै कुखुरा चाहिन्छ?
अनि नदिँदाखेरि त के गर्ने भन्दाखेरि कुखुराको भालेलाई ल्यायो मन्त्रीले, अनि ल्याएर पोथीलाई छोडिदिँदाखेरि ठ्याक्कै भाले पोथीमाथि चढेको थियो अरे, हाम्रो शिर उठ्यो भनेर त्यो लाटा लिम्बूहरू चाहिँ त्यसै ऊ शिर उठायो भनेर शिर उठाउनेमा लगाएको मात्र हामीले एकदम ढाँटेको देखियो।
छैन छैन। तपाईँले नढाँटी भन्नुहोस् होइन, तपाईँले कति वर्षसम्म चाहिँ साम्ब काम गर्नुभयो?
म 50 वर्षको उमेरसम्म गर्दै
50 वर्ष पुग्दाखेरि कतिको कुखुरा सुँगुर मार्नुभयो?
होइन मारे थुप्रै नै, कति मारे सुँगुर 10-15 देखि धेरै मारे।
ए
कुखुरा भने त 100देखि उँभै 200-300 मारे होइन। खसी
अनि त्यो कुन लाजेदङमा त्यो के अरे संसारी गर्दाखेरि कुखुरा चाहिँ डोको डोको मार्छ, साँच्चै संसारी माग आएर माग्थ्यो कि त्यो त्यसै हो?
त्यो मागेको देखिनँ मैले।
अनि मुन्धुममा छ कि छैन मागेको?
मुन्धुममा त्यो मुखको मुन्धुम मात्रै छ, पेटमा छैन त्यो एकदम झुट्टा हो।
ए उसो भने येबा साम्बामा पनि हत्या भन्ने छैन?
हत्या भन्ने त छैन, त्यो त त्यसै पछाडि त्यो बुढीहरूले चाहिँ मान्छे खाने मेलो बताएको एउटा त्यो खाने मेलो मात्रै गरेको हो।
ए ए
अब खानुको लागि त जुनसुकैले जतै लान्छ नि होइन। यो सबै झुट्टा देखेँ मैले चाहिँ।
ए उसो भने तपाईँले 50 वर्ष साम्ब गर्दाखेरि थालहरू बजाउँदाखेरि कुन कुन ठाउँमा पुग्नुभयो?
म थाल बजाएर चाहिँ म कहीँ पनि पुगिनँ, आफ्नै फाखोलामा मात्रै बजाएँ। मैले ढाँट्नु चाहिँ थुप्रै ढाँटेँ त्यति बेला, धेरै ढाँटेँ।
ए धेरै ढाँट्नुभयो।
त्यो ढाँट्ने मात्रै रहेछ त्यो, किनभने मैले एकजना पाथिभरामा पूजा गरेर आउँदो रहेछ एउटा धामी। अनि हाम्रो गाउँमा मुयाम बस्ने एउटा राई धामी थियो कि, उसँग रातभरि पूजा ढेङ्ग्रो ठट्टाएर जोखना हेर्दै बिहान उज्यालो भएपछि हौ बाजे अनि के अरे रक्त पोखरी कहाँ छ, दुध पोखरी सुन्दर पोखरी कहाँ छ भनेर सोद्धाखेरि यही आफ्नै शरीरको मात्रै कुरा गर्यो। त्यो दिनदेखि मैले माया मारेको त्यो फटारन
अनि तपाईँ साम्ब भएर सामसामा गर्नुभयो कि भएन?
गएँ गरेँ मैले,
ए गर्नुभयो। हो, त्यो सामसामा गर्नु जाँदाखेरि के कुखुराको साँप्रै माग्नुभयो?
मारिनँ मैले त।
ए नमारी पनि पुग्यो नि साम त होइन?
ए त्यो त त्यो मैले त्यहाँ पनि झुट्टा देखेँ त। बाजे बोलाउँदा हो मेनेल हो भन्ने, अर्को कुप्रा बाजे बोलाउँदा मेरेन थबा चाहिँ बोलाउँदा आयो है भनेर काम्ने त मैले पनि त्यस्तो झुट्टा मात्रै देखेँ।
तपाईँ त येबा येबा भएको ठाउँमा जन्मेको मान्छे होइन?
अनि त्यसरी झुट्टा देखेँ अनि मैले छोडेको हो।
उसो भने यो हत्या भन्ने हाम्रो संस्कारमा छैन।
हाम्रो संसारमा कहीँ पनि देखिनँ,
उसो भने माङ साम्बाङले पनि माग्दैन।
माग्दैन। माग्ले त के भन्छ, पृथ्वी आमा हो, पृथ्वी भनेको भगवान् पनि उही हो, ईश्वर पनि उही हो, संसार पनि उही हो, रुखपात सबै सृष्टि नै पृथ्वीको शरीर हो। हामीले पृथ्वीले मान्नुपर्ने हो। अहिले तक्सोक गर्छौँ थिसोक गर्छौँ भनेर चाहिँ थिसोक त माग्दैन पृथ्वीले त। आमाले त आफ्नो छोरा आफ्नो छोरी आफ्नो मारेर दिँदाखेरि खाँदैन भन्ने मैले यो बुझेँ।
ए
त्यसले गर्दाखेरि मैले सबै छोडेको।
उसो भने मुन्धुममा येबा साम्बा मुन्धुममा त्यो असली कार्य भेट्नु भएन?
असली कार्य मैले नभेटेर बिजुवारसँग सबैसँग मैले आजै बिजुवारको सामुन्ने भन्छु,
ए तपाईँ पनि बिजुवा हो होइन?
साम्बा चाहिँ हुँ, बिजुवा त होइन। अनि पगरी त लगाइनँ मैले त।
उसो भने पगरी लाउनु भएन? ए अनि साम्बामा मुन्धुम खमा गर्दाखेरि कसरी खमा गर्नुपर्छ?
मैले अब साम्बामा मुधुम खर्दा खमा गर्दाखेरि चाहिँ त्यस बेला कति बिजुवा मरेका थियो तिनीहरू मात्रै अल्लाह मिथुङ बोगिरो मिरा बोगिरो अल्लाह सिपान्याया एसो संसासेरो अल्लाह गल्थ्याया ए मिथुङ बोगिरो मिरा बोगिरो अल्लाह थो सिङ्गिसा टङसिङ देमा गर्दा त्यही खाले तिनीहरूलाई पनि उठाउनु पर्ने होइन। जे गर्दा नि तिनै सेहे मात्रै उठाउँछ, त्यो सेहेले चाहिँ हामीले पार तार्दैन,
ए उसो भने सबै त्यो अगाडि मरेको को आत्माले उठाउनु पर्ने।
सेहेमा हो त्यो मात्रै उठाउनु पर्ने।
ए
अनि त्यसरी गर्दाखेरि ती सबै झुट्टा देखेर मैले छोडेको।
ल यरी यरी नुगेन यहाँलाई नुगेन धेरै कुरा जानकारी गराउनु भयो।
ल।